हाम्रो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ साथीहरू। हाँगा ताती सिल्याङ। हाँ जानु। जान। गाइस, हामी पनि अब भारी बाँध्न लागेको। आमामामा, साइलीलाई देखेर चाहिँ मलाई डर लाग्यो। मासु भात। फुपू चाहिँ उता जानुभयो, अलिकति भिड नभएको ठाउँमा। हामी अरू सबैजना चाहिँ पाँचजना चाहिँ यतापट्टि आएको। एकदमै गाह्रो हुँदैछ, के गर्नु। हाम्रो भारी यता छ। गरान किरा पिस्यार।
काला बे काला मस्त गर्छ, मस्त गर्छ बेच्ने।
हाँ। कै नर्स्यौ?
के छ अङ्को?
गो पाङ्गन त के पारो?
काम पाङ्दै। नामले सुज्ज छ।
हाँ।
खोइ त पेकादामा।
Hello and good morning everyone. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ हाम्रो घाँस खुलेको दिन। सो हामी चाहिँ बिहानै उठेर आएको, उज्यालो नहुँदै चाहिँ यहाँ आइपुगेको थियौँ यो घाँस काट्ने भिरमा। सो फुपू चाहिँ उता जानुभयो, अलिकति भिड नभएको ठाउँमा। हामी अरू सबैजना चाहिँ पाँचजना चाहिँ यतापट्टि आएको। हामी चाहिँ अघि उज्यालो नहुँदैदेखि सुरु गरिसकेका थियौँ। भर्खर मिरमिरे उज्यालो हुने बेला चाहिँ सुरु गरेको। अहिले चाहिँ हामी लगभग 10-15 मुठा जस्तो काटिसकेको छौँ सबैजनाले। अनि मेरो साथीहरू चाहिँ यतापट्टि तल हुनुहुन्छ। यहाँ चाहिँ साइली, अनि यता चाहिँ कान्छा कान्छी, अनि हाम्रो साइला चाहिँ यतापट्टि यता काट्दै हुनुहुन्छ साइलाले। सो म चाहिँ यतातिर काट्दैछु। यहाँ मेरो घाँस चाहिँ मुठा मुठा पारेर भारी बाँधेर लान्छौँ हामी चाहिँ। मैले चाहिँ यता यो साइडमा काटिराखेको छु। हेर्दै गर्नुहोला साथीहरू, के गर्नु, हामीले घाँस काट्ने भिड चाहिँ यस्तो छ। गाइज, यस्तो भिड छ कि यो घाँस काट्ने ठाउँ चाहिँ। आमामामा, साइलीलाई देखेर चाहिँ मलाई डर लाग्यो। यताको दिदी र यता साइली चाहिँ गफ गर्दैछन् है, वारिपारि। कस्तो डरलाग्दो भिड। हाम्रो चाहिँ खाजाहरू, रोटीहरू लिएर आएको छौँ, यहाँनिर राखेका छौँ झोलामा पानीहरू। चाहिँ घाम लागेपछि जाँगर लाग्दैन अहिले, के गर्नु, यस्तै छ। गाइज, घाम पनि लागिसक्यो। अब चाहिँ हामी एकछिन खाना खाने, ए, खाजा खाने भनेको। सो जान लागेको अब। यस्तो भिड छ गाइज, के गर्नु, काट्नै पर्यो घाँस त। मेरो साथीहरू तल आउँदैछन्। गरान किरा पिस्यार। ए, हो काम न नाकी करा द। औ, अर्नी दानी नानी यता सन्ड। यस्तो छ भिड। हामी चाहिँ खाजा खान लागेको साथीहरू। अब रोटी र साग लिएर आएको। यता चाहिँ सुरु भइसकेको छ। दिमाझिनी रोइ। पानी पनि छ, पानी खाँदैछु मैले। ए, यो हाम्रो खाजा। यहाँ छाया मन्त्र खाओ रौडो। रिया काल्जो। उता पारी पारी चाहिँ घाँस पुऱ्याएर भारी बाँधेर पनि घरतिर फर्किँदै।
आमामामामा, यस्तो भिरमा।
हाम्रो साइलाले चाहिँ तल काट्दै हुनुहुन्छ घाँस।
गाइस, हामी पनि अब भारी बाँध्न लागेको। यता चाहिँ दिदीहरू भारी सारी हालेर आइसक्नु भएको छ, हाम्रो चाहिँ भएको छैन। त्यो चाहिँ बाबियो कुचो बनाउनुको लागि हो। उहाँहरू चाहिँ लामो लामो खालको त तल तल गएर खोजेर आउनुभयो होला के अरे। हामी चाहिँ गाई भैँसीको लागि घाँस। गाइस, हाम्रो भारी चाहिँ रेडी भइसक्यो। अब यतातिर यसरी बाँधेर रेडी बनाएको छौँ। कोही चाहिँ माथि लगिसक्नु भएको छ भने तल चाहिँ कान्छा आउँदै हुनुहुन्छ। यतातिर अर्को बारी हुँदैछ। हामी चाहिँ यहाँ बसेर एकछिन पानी खान लागेको। कस्तो पानी प्यास लागिरहेछ। गाइस, हामी चाहिँ माथि डाँडामा निस्किसकेछौँ। एकदमै गाह्रो हुँदैछ, के गर्नु। हाम्रो भारी यता छ। खै उता हो। आमामा, पसिना।
यहाँनिर बाख्रा पनि चर्दैछन् साथीहरू। भ्यू चाहिँ यस्तो छ, पुरा भिरै भिर, भिरको बिचमा चाहिँ बाटो छ, हामी जाने बाटो यही हो। अनि हाम्रो गाउँ चाहिँ ऊ त्यहाँ पर देखिरहेछ साथीहरू। अब हामी चाहिँ हिँड्न लागेको साथीहरू। साइला चाहिँ गइसक्नु भयो, हामी पनि अब जान्छौँ। एकछिन बसेर चाहिँ यहाँनिर नेट चलाउँदैछौँ सबैजनाले। अब जान लागेको साथीहरू। हाम्रो भारी चाहिँ यति ठुल्ठुलो छ साथीहरू, के गर्नु।
हामी चाहिँ एकछिन बिसाएको गाइस। गाह्रो हुँदैछ, के गर्नु साथीहरू। हामी चाहिँ ऊ त्यो पारिदेखि आएको। घाँस काट्न चाहिँ यता तल त्यो डाँडाको उतापट्टि। काङ्न त नहङ्से हङ्से काङ्लियो येमला त्यो उल्छौ बिनाउ ताकरी। गाइस, हामीले चाहिँ यहीँ राख्छौँ घाँस। कस्तो गाह्रो भयो। आएकोसँग खेम। हामी चाहिँ अब खाना खान जान लागेको, त्यसपछि खानासाना खाएर फेरि पनि उता बारी भानेर छुटेको छौँ। लिन जानुपर्छ साथीहरू, के गर्नु, यस्तै छ, हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ अब खाना खाने तयारीमा। साइलीले खाना पस्काउँदैछिन्। अहिले चाहिँ कति बज्यो? खाना बुझ्यो आयो कति?
दुई एक बाइस।
ए आम्मामामा, 2 बज्न आँटिसकेको रहेछ। के गर्नु, घाँस काट्दा काट्दा यत्रो टाइम गयो। राँगाको सुकुटीसँग चाहिँ साग मिसाएको खाना चाहिँ फुपाजुले बनाएर ग्वाला जानुभयो। हामी चाहिँ घाँस काट्नेहरू चाहिँ आएर अब खान लागेको।
जुई नलगाउँछ। नलगाउँछि फेरि अर्को कहाँ नलगाउनु।
सेक्री काला बिहा काला मस्त जेराङजे।
काला बे काला।
तारा कैज माता।
कम।
काला बे काला मस्त वर्ष मस्त वर्ष बेस।
हा।
बिहा काला कम काला बिहा लिजे नर्यो।
कै नर्स्यौ?
के छ अङ्को?
गो पाङ्न त के पारो।
अम्बाङ्गा कहाँ पाङ्दै?
तके भयो यही छ ए।
नामले सुज्ज छ।
हा।
हाम्रो घरको ह्यान्डसम राजकुमार राजकुमारीहरू कोही हुनुहुन्छ भने आउनु पर्यो यतातिर, किनभने उहाँ चाहिँ कन्याकुमार हो। Vacancy open. स्वास्नी पीडित त होइन होला। गाइस, खाना खान लाएको हामी चाहिँ मासु भात। हाँगा ताती सिल्याङ हाँ जानु जाना। हाँ यही। हाँ हाँ दजारो। हाँ ङा सिल्याङ। पारसलाई ङा थाती छिलङा पनि है। गाइस, हामी चाहिँ खानासाना खाएर फेरि लिन जान लाग्छौँ एक एक भारी। अब चाहिँ सकिन्छ। हाम्रो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ साथीहरू, भिरको बिचमा हल्का मान्छे हिँड्ने बाटो मात्रै छ। हुन त अलिअलि त खुल्ला नै छ, हामीलाई त त्यस्तो अप्ठ्यारो लाग्दैन, सधैँ हिँडेर पनि होला फेरि। तर कहिले पनि नआएको मान्छेलाई चाहिँ गाह्रै हुन्छ है यस्तो बाटोमा हिँड्न।
सबैजना गइसक्नुभयो, हामी दुईजना मात्रै छौँ है साथीहरू। अब जान लाग्यो हामी पनि।
यो चाहिँ लास्टचोटि हो, अघि चाहिँ एकचोटि गएको अनि त्यसपछि खानासाना खाएर आएर यो चाहिँ लास्टचोटि हो। यता साइली आउँदैछिन्, अरू हाम्रो साथीहरू चाहिँ गइसके। के गर्नु, यस्तै छ गाउँघरमा। फाइनली गाइस, हाम्रो काम चाहिँ सकिसक्यो, घाँस काटेर ओसारेर अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैजनालाई thank you so much भन्दै मेरो नेक्स्ट भ्लग पनि हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.